दर्शकवृन्द नमस्कार। सत्यको खोजी न्यायको नजर कार्यक्रम नजरमा स्वागत छ। म अभिषेक सापकोटा। कार्यक्रम नजरमा हामी प्रमाणका आधारमा सत्य खोज्ने प्रयास गर्छौँ। कार्यक्रममा समाजमा भइरहेका अपराध, त्यसका कारण, कानुनी पक्षका बारेमा निष्पक्ष रूपमा जानकारी प्रस्तुत गर्ने गर्छौँ। तपाईसँग पनि कुनै प्रमाण वा सूचना भए हामीलाई प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुन्छ, जसका लागि स्क्रिनमा हाम्रो कार्यक्रमको टेलिफोन नम्बर दिइएको छ। आजको कार्यक्रममा हामीले नेपालमा पछिल्लो समय देखिएको आत्मदाह प्रकरणलाई नजिकबाट निहाल्ने प्रयास गरेका छौँ। 2079 माघ 10 गते नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवन अगाडि इलामका प्रेम प्रसाद आचार्यले आफ्नो शरीरमा पेट्रोल छर्किएर आगो लगाए। ठिक 3 वर्षपछि काठमाडौँकै त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि मुगुका 25 वर्षीय गणेश नेपालीले पनि त्यही बाटो रोजे। काठमाडौँको बुद्धनगरमा आत्मदाहको प्रयास गरेका 45 वर्षीय अश्विन राउतले समेत ज्यान गुमाए। आत्मदाह प्रयास गरेका सर्लाहीका विवेक यादव समेत रहेनन्। यता रौतहटमा पेट्रोल छर्केर एक पुरुषले आत्मदाहको प्रयास गरेका छन्। गरुडा नगरपालिका 9 गमरिया टोलका 28 वर्षीय गौतम कुमार सहानीले आत्मदाह प्रयास गरेका छन्। उनको किर्तिपुरमा रहेको बर्न अस्पतालमा उपचार भइरहेको छ। आखिर किन बढिरहेको छ आत्मदाह गर्ने क्रम? कार्यक्रमको सुरुमा हेरौँ त्रिपुरेश्वरमा मुगुको सोरु गाउँपालिका वडा नम्बर 6 घर भएका गणेश नेपालीले मोटरसाइकलको व्हील लक गरेको विषयमा विवाद हुँदा कसरी आफैलाई आगो लगाए। असार 25 गते आफैलाई आगो लगाएका गणेशको भोलिपल्ट मृत्यु भयो। सो घटनापछि सदनदेखि सडकसम्म तात्न पुग्यो। उक्त घटनापछि दुःख, आक्रोश र न्यायको माग सदनदेखि सडकसम्म उठ्यो। हेर्नुहोस् यो रिपोर्ट।
परम्परागत राजनीतिक शक्तिहरूको सत्ताको सिर्जित विकृति, अव्यवस्था र असफलताले एक उद्यमीको ज्यान गएको झण्डै 3.5 वर्ष बितिसकेको छ। त्यसयता नेपालमा धेरै ठूला राजनीतिक उथलपुथल भइसकेका छन्। जनताको असन्तुष्टि र आक्रोशको भावना समेटी नयाँ पुस्ताको सत्ताको कुर्सीमा उक्लिएको पनि 100 दिन बितिसकेको छ। तर राजनीतिक परिवर्तनका बावजुद पनि नागरिकले आफूलाई असहाय महसुस गर्दै आफ्नै शरीरमा आगो झोस्ने नियतिको दुष्चक्र दोहोरिन छोडेको छैन। प्रेमप्रसाद आफ्नो शरीरमा लगाएको आगोको छिल्का काठमाडौँकै त्रिपुरेश्वरमा बिहिबार अर्का युवा गणेश नेपाली 25ले आत्मदाहको प्रयास गरे र शुक्रबार उनको मृत्यु भएको घोषणा गरियो। गणेशबारे सार्वजनिक भएका पारिवारिक विवरणले एउटा अत्यन्त परिचित नेपाली युवाको जीवन कथा बताउँछ। यी संघर्षका उतार चढावमा राज्य सहजीकरण गर्ने भूमिकामा कहीँ कतै भेटिँदैन। सडकमा राइडिङ सेयरिङ गर्ने युवाहरूको भिड थुपारेको सरकारसँग उनीहरूलाई आत्मसम्मान दिने, व्यवस्थित गर्ने कुनै सोच कार्यक्रम छैन। नियम तोडेको छ भने कानून अनुसार कारबाही हुन सक्छ, तर लोकतान्त्रिक राज्यमा कानूनको उद्देश्य नागरिकलाई अपमानित गर्नु होइन, व्यवहार सुधार्नु, सार्वजनिक हित जोगाउनु र अधिकारबीच सन्तुलन गर्नु हो। खास गरी स्थानीय सरकारले गठन गरेका अर्धसैन्य संरचनाको उन्माद निकै डरलाग्दो छ। गरिब, दुखी र असहायमाथि उनीहरूको अमानवीय दमनले स्थानीय तहमा मौलाइरहेको सैन्य उन्मादलाई राम्ररी चित्रित गर्दछ। वास्तविकता के हो भने गणेश नेपालीहरू हाम्रो अर्थतन्त्रका महत्वपूर्ण पात्र हुन्। नेपालभर राइड सेयरिङ डेलिभरी एप जस्ता प्लेटफर्म अर्थतन्त्र मार्फत कामहरू तीव्र विस्तार भइरहेको छ। आईएलओ को तथ्याङ्कले नेपालमा करिब 85% रोजगारी अनौपचारिक क्षेत्रमा रहेको देखाउँदछ। राइड सेयरिङ र प्लेटफर्म श्रमिकका लागि स्पष्ट कानूनी हैसियत, दुर्घटना बीमा, गुनासो संयन्त्र, सामाजिक सुरक्षा र श्रम अधिकारको ढाँचा चाहिन्छ। अर्को काम नागरिकमाथि प्रत्यक्ष शक्ति प्रयोग गर्ने नगर प्रहरी, ट्राफिक प्रहरी र अग्रपंक्तिका कर्मचारीलाई मानसिक संकट पहिचान, सम्मानजनक संवाद र संकट निवारण तालिम हुनुपर्छ। संविधानले सम्मानपूर्वक बाँच्न पाउने हकलाई मौलिक अधिकारका रूपमा राखेको छ। तर प्रेम प्रसादले दिएको चेतावनी तत्कालीन सत्ताले सुनेन, परिणाम भोग्यो। पछिल्लो घटनालाई लिएर संसदमा चर्को बहस भइरहेका बेला गृहमन्त्री सुदन गुरुङले संघीय सरकारको बचाउ गर्दै स्थानीय सरकार र विपक्षी दलमाथि उल्टै प्रश्न उठाएका छन्। आफ्नै पुस्ताको सरकारबाट युवाहरू पछिल्लो दिन असुरक्षित महसुस गर्दैछन्। आजकै दिन अप्ठ्यारो भए पनि भोलि यो सरकारले केही गर्छ भन्ने सामान्य आशा समेत उनीहरूमा बाँकी छैन। तर यसले राज्य असफलताको डरलाग्दो सुरुवाती पाइलालाई संकेत गरेको छ। राज्यका संयन्त्रहरूले काम नगरेपछि नागरिकको आक्रोश कता कता सडकमा पोखिएको छ। उनीहरू यदि संगठित भए विद्रोह हुन्छ। यो घटनापछि के हिजोको सीमित प्रतिनिधित्व छ भन्ने आम मनोविज्ञानमा आमूल सुधार सुरु भयो भन्ने प्रश्न पनि उठेको छ। विगतमा पूर्व प्रधानमन्त्रीहरू के गर्दैछन्, के सोच्दैछन् भाषणमा थाहा हुन्थ्यो। तर प्रधानमन्त्री बालेनको 24 घण्टा कसरी बित्छ, उनी के गर्छन् त्यो विषय स्पष्ट रूपमा नागरिकलाई थाहा छैन। गणेशहरू जलेको, एकल महिलाहरू नगर प्रहरीबाट लुटिएको, नवयुवाको शव विदेशबाट बाकसमा फर्काइएको दृश्यहरूप्रति प्रधानमन्त्रीको कतै कुनै संवेदना देखिँदैन। छ भने उनी गणेश जस्ता असहाय महसुस गरिरहेका नागरिकहरूसँग संवाद किन गर्दैनन्? लोकतन्त्रमा प्रधानमन्त्री वा कार्यकारी प्रमुखले नागरिकसँग निरन्तर संवाद गर्नुपर्छ। प्रेम प्रसाद हुँदै सरकारले छाप्रोमा डोजर लगाउन थालेपछि प्राण त्याग गरेका सुकुम्बासी हुन् वा नगर प्रहरीसँग विवादपछि प्राण त्यागेका गणेश? राज्य प्रणालीले निलेका जीवनहरूको हिसाब किताब हरेक सत्ताधारीसँग समयले माग्नेछ, किनकि प्रश्न फेरि पनि राज्यको चरित्रको हो। विडम्बना भन्नुपर्छ, हरेक राजनीतिक परिवर्तनपछि पनि सत्ताको चरित्र बदलिएन। सरकारसँग जरिवाना उठाउने र नागरिकलाई आतंक मचाउने संयन्त्र छ, तर जलेको नागरिकलाई बचाउने समयमै देख्ने संयन्त्र र ढङ्ग छैन। प्रेम आचार्य र गणेश नेपाली प्रकरणले यही पुष्टि गरिरहेको छ। हिजो प्रेम प्रसादको जलेको शरीरले पनि राज्यलाई प्रश्न गरेको थियो। प्रश्न गर्नेको लाइनमा आजका प्रधानमन्त्री, मन्त्री र नेताहरू सबै उभिएका थिए। अहिले गणेश नेपालीको जलेको शरीरले पनि राज्यतिर नै प्रश्न गरिरहेको छ। तर आज जवाफ दिने ठाउँमा हिजो प्रश्न गर्नेहरू पुगेका छन्, तर घटना फरक फरक हुन्। गणेशलाई यो अवस्थासम्म केले पुर्यायो भनेर स्वतन्त्र र पूर्ण अनुसन्धान भइसकेको छैन। अनुसन्धानहरूले गरिबी तथा आर्थिक अभावको चिन्ताले मानिसको संज्ञानात्मक क्षमता माथि भार पार्न सक्ने देखाएका छन्। सामाजिक सञ्जालमा सस्ता प्रतिक्रिया पनि देखिएका छन्। जाबो 1000 रुपैयाँका लागि आफ्नै ज्यान लिने, ज्यान लिनु सही होइन, तर यस्ता घटनालाई प्रोत्साहन कसैले पनि गर्नु हुँदैन। राज्यका लागि सानो नियम नागरिकका लागि सानो नहुन सक्छ। यो कुनै मेयर, प्रहरी, प्रधानमन्त्री वा एउटा पार्टीको मात्र प्रश्न होइन। यसलाई बाँचिरहेको समयको प्रश्नको रूपमा छलफल गर्न निकै आवश्यक छ।
2079 माघ 10 गते नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवन अगाडि इलामका प्रेम प्रसाद आचार्यले आफ्नो शरीरमा पेट्रोल छर्किएर आगो लगाए। प्रेम प्रसाद आचार्य इलामका एक कृषि उद्यमी थिए। 80% भन्दा बढी शरीर जलेका 37 वर्षीय आचार्यको भोलिपल्ट बिहान कृतिपुर वन अस्पतालमा उपचारका क्रममा निधन भएको थियो। यो घटनाले नेपालको राज्य संयन्त्र झन्झटिलो आर्थिक नीति र साना व्यवसायीहरूले भोग्नुपर्ने ठूला व्यापारिक घरानाको सिन्डिकेट र शोषणलाई उदाङ्गो पारेको थियो, जसका कारण देशभित्र र बाहिर ठूलो आक्रोश र बहस सिर्जना भयो। यो घटनालाई आम सर्वसाधारण र कतिपय नेताहरूले आत्मदाह नभएर राज्यले गरेको हत्याको रूपमा व्याख्या गरेका थिए। यो घटनाले आज पनि नेपालमा केही गर्न खोज्ने युवाहरूले भोग्नु परेको चरम प्रशासनिक र आर्थिक शास्तिको प्रतीकका रूपमा नेपाली समाजलाई झकझकाइरहन्छ। ठिक 3 वर्षपछि काठमाडौँकै त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि मुगुका 25 वर्षीय गणेश नेपालीले पनि त्यही बाटो रोजे। प्रेम प्रसाद र गणेश मात्र होइन, यता काठमाडौँको बुद्धनगरमा आत्मदाहको प्रयास गरेका 45 वर्षीय अश्विन राउतको समेत निधन भयो। पारिवारिक विवाद र डिप्रेसनका कारण उनको निधन भएको भनिएको छ। यता आत्मदाह प्रयास गरेका सर्लाहीका विवेक यादवले ज्यान गुमाए। पहिलेदेखि नै कमजोर आर्थिक अवस्थासँग सङ्घर्ष गरिरहेको मण्डल परिवार अहिले विवेकको उपचारका कारण थप आर्थिक बोझमा परेको छ। उच्च शिक्षा हासिल गरे पनि स्थायी रोजगारी नपाउनु, जागिर गुमाउनु, लगातारको बेरोजगारी, बढ्दो ऋण र मानसिक तनावले अन्ततः विवेकलाई आत्मदाह जस्तो अत्यन्त पीडादायी निर्णयसम्म पुर्याएको परिवारको भनाइ छ। कस्तो छ त आत्मदाह प्रकरणको डरलाग्दो तथ्याङ्क, यो हेर्नुहोस्।
यी तीन घटनाको स्थान फरक भए पनि आत्मदाहको प्रयास उस्तै देखिन्छ। केवल केही दिनको अन्तरालमा भएका यी घटनाले नेपालमा आत्मदाह प्रयासका घटना संयोग मात्र हुन् कि गहिरिदो सामाजिक संकटको संकेत भन्ने प्रश्न उब्जाएको छ। आत्मदाह प्राय कुनै एउटा कारणबाट हुने निर्णय पक्कै होइन। लामो समयसम्मको मानसिक तनाव, आर्थिक संकट, पारिवारिक द्वन्द्व, सार्वजनिक निकायबाट न्याय वा सेवा नपाएको अनुभूति, सामाजिक एक्लोपन र भविष्यप्रतिको निराशा जस्ता अनेक पक्षले मानिसलाई चरम निर्णयतर्फ धकेल्ने मनोविद बताउँछन्। नेपालमा मानसिक स्वास्थ्य सेवा अझै पनि सबै नागरिकको पहुँचमा पुग्न सकेको छैन। जिल्ला तहमा मनोपरामर्श सेवा समिति छ भने सामाजिक स्वास्थ्यलाई लिएर समाजमा रहेको कलंकका कारण धेरै मानिस समयमै सहयोग लिन हिचकिचाउने गर्दछन्। त्यससँगै सार्वजनिक निकायमा हुने ढिलासुस्ती, गुनासो, सुनवाईको कमजोरी, संयन्त्र र नागरिकको विश्वास घट्दै जानुले पनि निराशा बढाउन सक्ने पक्का छ। आत्मदाह प्रयासका यस्ता घटनालाई केवल व्यक्तिगत कमजोरी वा क्षणिक आवेगका रूपमा मात्र व्याख्या गर्न नमिल्ने मनोविदको धारणा छ। बरु यस्ता घटनाले समाज, परिवार र राज्यका संरचनाले कहाँ कमजोरी गरिरहेका छन् भन्ने प्रश्नलाई उब्जाउँदछ। विशेष गरी गणेश नेपालीको मृत्युले राज्य संयन्त्रप्रति नागरिकको विश्वास, सार्वजनिक सेवा प्रणालीको प्रभावकारिता र उत्तरदायित्वबारे राष्ट्रिय स्तरको बहसलाई पनि जन्माएको छ। त्यसैबीच बुद्धनगर र सर्लाहीका घटनाले समस्या एक व्यक्तिमा सीमित नरहेको, बरु समाजमा बढ्दो मानसिक, सामाजिक र आर्थिक दबावको संकेत हुन सक्ने देखाएको छ। अब यस्ता घटना दोहोरिन नदिन केवल घटनापछि अनुसन्धान गर्नु पर्याप्त हुँदैन। मानसिक स्वास्थ्य सेवाको विस्तार, प्रभावकारी परामर्श प्रणाली, सार्वजनिक निकायमा सहज गुनासो सुनवाई, संकटमा रहेका नागरिकको समयमै पहिचान तथा सामाजिक सुरक्षा संयन्त्रलाई बलियो बनाउनु निकै आवश्यक छ। नागरिकलाई चरम निराशाको अवस्थामा पुग्न नदिन परिवार, समाज र राज्य तिनै तहबाट संवेदनशील, उत्तरदायी र प्रभावकारी हस्तक्षेप अपरिहार्य भइसकेको लगातार देखिएका यी घटनाले एउटा स्पष्ट सन्देश दिएका छन्। प्रेम र गणेशको शरीरमा सल्किएको आगो निभिसकेको छ, तर उनीहरूले उठाएका प्रश्नहरू अझै जलिरहेका छन्। कस्तो छ ग्राफमा आत्महत्याको आंकडा? विश्व स्वास्थ्य संगठनको एक आंकडा अनुसार विश्वमा हरेक वर्ष 7,30,000 जनाले आत्महत्याको बाटो रोज्ने गरेका छन्। त्यसमध्ये आधा जसोले 50 वर्ष अघि आत्महत्या रोज्ने गरेको पाइएको छ। महिला भन्दा बढी पुरुषले आत्महत्या गर्ने गरेका छन्। पछिल्लो समय 15 देखि 29 वर्ष उमेर समूहका युवाहरूमा पनि आत्महत्याको दर बढ्दै गएको छ। बढी जस्तो आत्महत्या द्वन्द्व, विपद, हिंसा, शोषण, आफ्नो प्रिय वस्तु गुमाउनु र एक्लोपनका कारण हुने गरेको पाइएको छ। नेपालमा हरेक वर्ष करिब 7,000 जनाले आत्महत्या गर्ने गरेका छन्। गत आर्थिक वर्षमा मात्र 6,852 जनाले आत्महत्या गरेको प्रहरीको तथ्याङ्क छ।
आत्मदाह कुनै समाधान होइन, तर कुनै पनि नागरिक आफ्नो पीडा व्यक्त गर्ने अन्तिम माध्यमका रूपमा यही बाटो रोज्न बाध्य हुने अवस्था कुनै सभ्य समाजका लागि स्वीकार्य हुनै सक्दैन। त्यसैले यस्ता घटनाको रोकथाम नै राज्यको पहिलो प्राथमिकता बन्नुपर्छ। यो एउटा व्यक्तिको मात्र होइन, परिवार, समाज र सम्पूर्ण राज्य संयन्त्रका लागि गम्भीर चेतावनी हो। नागरिकलाई यस्तो चरम निर्णयसम्म पुग्न नदिन प्रभावकारी मानसिक स्वास्थ्य सेवा, सहज गुनासो व्यवस्थापन, संवेदनशील सार्वजनिक सेवा र राज्यप्रति विश्वास बढाउने वातावरण निर्माण गर्नु नै आजको सबैभन्दा ठूलो आवश्यकता हो। नजरले यी र यस्तै घटनाको प्रत्येक आधिकारिक अपडेटको फलोअप गरिरहनेछ। नजरले तपाईलाई आधिकारिक तथ्यका आधारमा सत्य जानकारी प्रस्तुत गर्ने नै छ। आजका लागि सम्पूर्ण टिमसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।